नमस्ते सेवारो सबैलाई, म यहाँहरूकै साथी शिशिर जबेगु। यो भिडियोमा हामी मेरो जन्मथलो र जबेगुहरूको पुर्खौली भूमि याङनामको केही सुन्दर झलक हेर्नेछौँ र यो देखिँदै गरेको ठाउँ चाहिँ खलङ्गाटार हो।
I was quietly protective of my heart to reassure that couldn't break to pieces and be left alone once more.
यो चाहिँ हाम्रो खलङ्गाटारको Siddhadevi मन्दिर है त।
If you hadn't been so.
आसपास बोट बिरुवाले भरिपूर्ण छ। टाक टाक टाक। यो चाहिँ धेरै वर्ष अगाडिदेखि नै यो मन्दिर यत्तिकै थियो, अहिले पनि जस छ। यो चाहिँ हाम्रो के फाल्गुनन्द पार्क, फाल्गुनन्द पार्क
फाल्गुनन्दको पूजा हुन्छ नि
मङ्सिर पूर्णिमा र वैशाख पूर्णिमा हुन्छ होला होइन।
एकदम।
उँधौली उँभौलीमा चाहिँ यहाँ पुरा होइन हाम्रो फाल्गुनन्द
ऊ नै आउँछ नि फाल्गुनन्ददेखि इन्सपायर भएको ठुलो भक्तहरू हुँदैन, त्यस्तोहरू आएर यहाँ बाँच्छ यताउता गर्छ।
महागुरु फाल्गुनन्दको ओहो जय होस्। यो चाहिँ हाम्रो खलङ्गाको ग्राउन्ड, फुटबल ग्राउन्ड है त। है विशाल छ एकदम भयङ्कर, गजब गजब।
विशाल विशाल हामी चाहिँ सेन्टरमै छौँ।
है हामी सेन्टरमा है ठ्याक्क बिचमा सल्लाह सल्लाह है। यो चाहिँ हाम्रो पर देखिँदै गरेको टावर चाहिँ खलङ्गा टावरको भ्यू टावर हो। हामी त्यहाँ पुग्नेछौँ। बस खलङ्गा टावरको भ्यू टावर निर्माण कार्य जारी छ होइन। जे होस्, हामी अब टप भ्यू देखाउनेछौँ तपाईँहरूलाई। हैट, यो फर्स्ट फ्लोरको भ्यू होइन त, देखाइदिउँ।
फर्स्ट फ्लोर
सारा सारा यो चाहिँ फर्स्ट फ्लोर लामाङ तपाईँको।
गाइज,
ल अब हामी मुभिङ टु नेक्स्ट फ्लोर
नेक्स्ट फ्लोरदेखि अझै बढ्ने सम्भावना छ।
हो र। कतिसम्म हुन्छ यो?
2-3 सम्म चाहिँ भन्नु थियो त, अझ थप्छ होला एक त
हैट भ्यू यो चाहिँ हाम्रो टपमोस्ट फ्लोरदेखिको भ्यू है त।
माथि जानु सक्छ भन्नु भन्दा।
लडेको हुन्छ यहाँदेखि फेरि भ्यू चाहिँ यस्तो छ, यहाँ मजाको छ। जस ओल्टोल सबै देखिँदो रहेछ। यो रुख बिरुवाले गर्दा त्यहाँ अलिकति खलङ्गा बजार चाहिँ देख्न सकिएन, र पनि यहाँदेखि तलकोहरू चाहिँ मजाले देख्न सक्ने रहेछ। घुमेको छ त आँट्यो।
यो भिडियो पपुलर भयो भने चाहिँ तपाईँ मात्रै होइन, यो ठाउँ पनि पपुलर हुन्छ।
हो अब यस यार
आएको छैन मम्मीहरू दर्शन गर्नु
अनि सफा मनले आउनु ठुलो कुरो हो।
यत्रो वर्षमा कोही नआएको
झलक यहाँदेखि पनि हेरिदिउँ। हामी जानुपर्ने चाहिँ यता हो। यहाँदेखि भ्यू सर्ट भ्यू हेर्नेछौँ।
काम गर्नेहरू राम्रो गर्छ
हो, अचुक छ नि त भ्यू।
मलाई चिन्यौ।
चिन्यौँ चिन्यौँ भन्दैछ। सो गाइज होइन, हामी चाहिँ हाम्रो यहाँ खलङ्गा टारदेखि कति किलोमिटर अरे केटा?
1121 मिटर।
1121 मिटर चाहिँ हामी पैदल यात्रा गरेर चाहिँ अहिले हामी यहाँ सानो पाथिभरामा आइपुगेका छौँ होइन। याङनामको सानो पाथिभरा भनेर चिनिन्छ यहाँ चाहिँ। सो प्लेस चाहिँ यस्तो छ है त। यहाँदेखि सुरुवात होइन, यहाँ बस्ने ठाउँहरू यस्तो चौताराहरू बनेको छ भने यहाँदेखि नै पूजा गर्दै गर्दै जानुपर्ने हुन्छ
हामी चाहिँ भ्रमणका लागि मात्र आएका भएले कारणले नगर्नु भएका छौँ।
देवी देवताहरूलाई। ल यस्तो छ है त, एकदमै मजाको प्लेस छ
यहाँदेखि नखोल्दा नि
होइन। यहाँ मन्दिरभित्र जाँदा चाहिँ जुत्ता खोल्नुपर्छ, खोलौँ केही छैन।
अब हामीले चप्पल खोलेको टक्क खिच्ने, हामीले जुत्ता चप्पल खोल्नुपर्ने हुन्छ।
जय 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 जय। ल अब हामी अघि बढ्नेछौँ ढोगेर। जय होस्, माताहरूले सबैको रक्षा गरून्, सबैको कल्याण गरून्, विकटहरूबाट बचाउन्।
पाथिभराले रक्षा गरोस्। त्यो चाहिँ मेन
जय जय हो माता पाथिभरा की जय हो।
4-5 वर्ष अगाडि चढाएको कपीहरू।
यहाँ चाहिँ कपीहरू, पेन्सिलहरू होइन, किताबहरू चढाइन्छ ताकि राम्रो सद्बुद्धि आओस्, पढ्नु लेख्नु ध्यान लागोस् भनेर चाहिँ कपीहरू चढाउने गरिन्छ। सानोमा हामीले पनि चढाएको थियौँ।
किन यसको एक्जिट पोइन्ट सानो।
एक राउन्ड हानिदिउँ। So this is the place. बस जय जय हो।
यस पश्चात हामी आकाशैतर्फ लाग्यौँ।
I was quietly protective of my heart to reassure that I couldn't break to pieces and be left alone once more. If you hadn't been so patient, you'd be easy to ignore. You put up with all my bullshit till you didn't anymore. And now I stand here calling at your door. Oh, now I stand here calling at your door. Yeah, I'm yours. Anywhere you want. Yeah, I'm yours. And now we're singing.
यो भवन चाहिँ आकाशे अवस्थित जबेगुहरूको लाइक म्युजियमै हो होइन। यहाँ चाहिँ अब यहाँ बनिसकेपछि चाहिँ यहाँ चाहिँ जबेगुहरूको पुरानो पुर्खौली सामानहरू, सरसामानहरू, लिपिहरू, इतिहासहरूको चिजहरूलाई चाहिँ यहाँ संरक्षण गरेर राखिन्छ। साथै त्यसको बारेमा थप जानकारी दिने गरी चाहिँ लेखेर केही लेख शिलालेखहरूमा अथवा केही पत्रहरूमा लेखेर चाहिँ त्यसको बारेमा थप जानकारी दिइनेछ। यसरी नै हो हामीले हाम्रो संस्कृतिहरूलाई जोगाउने, बचाउने होइन, हाम्रो भावी पिँढीहरूलाई चाहिँ त्यसको बारेमा जानकारी दिने होइन। ल त छेउछेउमा चाहिँ गुराँसहरू पनि मजाले फुल्ने रहेछन्। गुराँसको फुल बोटहरू छ। अहिले चाहिँ अलिकति सिजन नाघिसकेकोले गुराँसहरू ओइलाउँदैछ, झरिरहेछ। पछि चाहिँ सिजनमा चाहिँ जे होस् वरिपरि राम्रै रातो रङ्गीचङ्गी हुने रहेछ। बास
नजिकै रहेको सुन्दर घरहरू हेर्दै हामी अर्को नयाँ ठाउँतर्फ लाग्यौँ।
बाबाले पनि लानुभएको थियो घरमा। हजुर।
नगर्नुपर्ने।
मजाको फुलहरू रहेछ नि त।
गुराँस झरी सक्यो नि हौ।
त्यही त बेला भइसकेछ नि त होइन बाजे?
आयो, आउने हो कि अब झरी चाहिँ सकेको बाजे?
गुराँसको त सिजन सकिसकेछ।
झरी गएको यो।
ए आउने।